यता देखिन्छ देखिँदैन यो।
हाँसखेल गर्दै भनिदे संसार सबैमा, धरतीको बोझ उठाइ लाने मुक्तिदाता, मानिसको चोला लिएर गरिबको मानिसको चोला लिएर गरिबको गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, स्वर्गबाट आए तिमीलाई साँझको बेलामा।
यहाँ म बस्ने क्या।
तारामा प्रभु जन्मिए दाउदको सहरमा, तारामा प्रभु जन्मिए दाउदको सहरमा। हेर तिम्रो प्रभुलाई कहिले नजरमा, हेर तिम्रो प्रभुलाई कहिले नजरमा। खेल गर्दै भनिदे संसार सबैमा, धरतीको बोझ उठाइ लाने मुक्तिदाता, मानिसको चोला लिएर गरिबको मानिसको चोला लिएर गरिबको खेल गर्दै भनिदे। सेवक ज्ञानी ज्योतिषी आकाश हेरेर भर पर्थे, सेवक ज्ञानी ज्योतिषी आकाश हेरेर भर पर्थे, आजको ताराले दर्शन लगाए। राजाहरूका राजा जन्मे त्यो पत्ता लगाए, राजाहरूका राजा जन्मे त्यो पत्ता लगाए। परपितालाई मन खोली धन्यवाद चढाए, परपितालाई मन खोली धन्यवाद चढाए। हात फेला गर्दै भनिदे संसार सबैमा, धरतीको बोझ उठाइ लाने मुक्तिदाता, मानिसको चोला लिएर गरिबको मानिसको चोला लिएर गरिबको खेल गर्दै भनिदे। हुन्छ, यो भजनद्वारा परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी अझै अर्को भजन हामी गाउनेछौँ। 21 नम्बर। हुन्छ, हामी 21 नम्बरको भजन हामी गाउनेछौँ। भेडको चर्दा चर्दा। भेडीको चर्दा चर्दा रात परी गयो, भेडीको चर्दा चर्दा रात परी गयो। लौ अब लाए गोठैमा।
ल्याए गोठैमा गोठालाहरूले, लौ अब ल्याए गोठैमा गोठालाहरूले।
गाउ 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 न गाउ, अर्को गाउ। नाच्छ भन्दैछ है। नाच एक दिन नाच्नु न अगाडि गएर।
हुन्छ, अझै हामी केही भजनहरू गाउनेछौँ। तपाईँहरू सबैजनाले म सँगसँगै गाउन सक्नुहुन्छ, म सँगसँगै तपाईँहरूले स्वरमा स्वर मिलाएर गाउन सक्नुहुन्छ, तपाईँहरू साथै नाच्न पनि सक्नुहुनेछ। किनकि हामी यहाँ परमेश्वरको सुसन्देश सुनाउनको निम्ति अनि रमाइलो गर्नको निम्ति, उहाँको महिमा गर्नको निम्ति हामी आएका छौँ। साँच्ची नै आजभन्दा 2000 वर्ष अगाडि चाहिँ येशू ख्रीष्ट तपाईँ हाम्रो पाप पखाल्नको निम्ति चाहिँ यो संसारमा आउनुभएको छ। तपाईँ हाम्रो सम्पूर्ण पापलाई बोकेर उहाँ मर्नुभएको छ। साँच्ची नै त्यही खुसियालीमा, त्यही रमाहटमा हामी रमाउनेछौँ अनि सबैजना नाच्नेछौँ अनि हामी सबैजना गाउनेछौँ। आउनुहोस्, हामी हेर न आकाशमा भन्ने भजन गाउनेछौँ, 35 नम्बरको। सबैजना गाउनुहोस् है, सबैजना। हेर न
आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिहानो। नवजात प्रभुको दर्शन गर्न नगर बिहानो।
हेर न आकाशमा
हेर न आकाशमा
ताराको
उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिहानो। नवजात प्रभुको दर्शन गर्न नगर बिहानो।
खै त नाच्नु, खै त नाच्नु।
ईश्वरको वचन पुरो गर्नलाई आए प्रभु जगमा।
धन्यवाद हाम्रो भाइ बहिनीहरूलाई। विशेष गरी तपाईँहरू आफ्नो आफ्नो ठाउँमा बसेर सुनिराख्नु भएको छ, यसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष वास्तवमा क्रिसमस के हो त, किन हामी तपाईँहरूको घर आँगनमा आइरहेका छौँ र किन हामी तपाईँहरूलाई बताइरहेका छौँ होइन, यो क्रिसमसले चाहिँ के सन्देश दिन आँटिरहेको छ भन्ने कुराहरू चाहिँ हामी छोटो रूपमा हाम्रो बिचमा केही व्यक्तिहरू हुनुहुन्छ, पास्टरज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट हामी सुन्नेछौँ। र यो समय केराबारी चर्च, गणगस चर्च केराबारीबाट पास्टर देवेन्द्र आउनुभएको छ अनि उहाँलाई हामी यो समय दिन चाहन्छौँ र उहाँले छोटो रूपमा तपाईँहरूलाई क्रिसमसको शुभकामना साथै के अर्थहरू बताउनुहुनेछ। तपाईँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ त्यहीँबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ। हुन्छ, यो समय म उहाँलाई दिन चाहन्छु, पास्टर देवेन्द्र।
हुन्छ, सबैलाई जय मसीह तथा सबैलाई नमस्कार पनि है। यो अत्यन्तै सुन्दर समयमा हजुरहरूको ठाउँमा हामी आएका छौँ। अत्यन्तै यहाँ रमाइलो भइरहेको छ, हामी गाइरहेका छौँ, नाचिरहेका छौँ, अत्यन्तै सुन्दर हामीले आनन्द उठाइरहेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र हामीले विशेष गरी हामी यहाँ किन आएका छौँ भन्ने कुरा त हजुरहरूले बुझिसक्नु भएको छ है। अनि हामीले क्रिसमसको शुभकामना दिँदै आइरहेका छौँ अनि एक आपसमा शुभकामना पत्रहरू पनि दिएका छौँ हामीले। अनि यो चाहिँ अत्यन्तै सुन्दर भइरहेको छ। तपाईँहरूले यो पत्र पाउनुभएको छ भने तपाईँहरूले यसलाई पढ्न सक्नुहुन्छ। त्यहाँनिर अत्यन्तै सुन्दर खण्डहरू छ, सुन्दर घटनाहरू छ, तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। र विशेष गरी अनि वास्तवमा क्रिसमस भनेको चाहिँ के हो त, थोरै म हजुरहरूको माझमा प्रस्तुत गर्नेछु। अनि जस्तै होइन, मानव जीवनमा चाहिँ जहिले पनि तिनवटा प्रश्नहरूले चाहिँ जेलिएको हुन्छ है। जब हामी हुर्किँदै जान्छौँ, बढ्दै जान्छौँ भने मानव जीवनमा चाहिँ जहिले पनि तिनवटा प्रश्नहरू चाहिँ आइरहेको हुन्छ। अनि पहिलो प्रश्न भनेको चाहिँ हामी कहाँबाट आयौँ त, हेर्नुहोस् त, हामी कहाँबाट आयौँ त भन्ने प्रश्न चाहिँ जहिले पनि हुन्छ। अनि त्यसपछि अर्को प्रश्न भनेको चाहिँ यो संसारमा हामी किन छौँ, यो संसारमा चाहिँ हामी किन छौँ भन्ने प्रश्न हुन्छ। अनि त्यसपछि अर्को तेस्रो प्रश्न भनेको चाहिँ यो संसारबाट चाहिँ हामी कहाँ जान्छौँ भन्ने चाहिँ जहिले पनि हामीलाई यो प्रश्न चाहिँ भइरहेको हुन्छ, होइन र? वास्तवमा यो प्रश्नहरू चाहिँ भइरहेको हामी पाउन सक्छौँ। अनि यो संसारमा चाहिँ हामी कहाँबाट आयौँ त, हेर्नुहोस् त, हामी यो संसारमा कहाँबाट आयौँ जस्तो लाग्छ त हामीलाई? हेर्नुहोस् त, हामी त्यत्तिकै हामी बाँदरबाट आएका मानिसहरू होइनौँ। हेर्नुहोस् त, हामी चाहिँ बाँदरबाट बिस्तारै हामी आएका होइनौँ। तर जब हामी हेर्छौँ भने चाहिँ हामी आफैलाई हामी हेर्छौँ भने, यो सृष्टिलाई हामी हेर्छौँ भने चाहिँ हामीलाई कसै न कसैले बनाएको होइन र? हामीलाई चाहिँ कसै न कसैले चाहिँ हामीलाई बनाएको हो, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हामीलाई बनाउनु भयो अनि हामीलाई अत्यन्त सुन्दर बनाउनु भएको छ। अनि यो संसारमा चाहिँ हामी चाहिँ परमेश्वरबाट आएका मानिसहरू हौँ। हेर्नुहोस् त, वास्तवमा चाहिँ यो चाहिँ सत्य कुरा हो। यो चाहिँ परमेश्वरबाट हामी आएको हौँ। जब परमेश्वरले हामीलाई बनाउनु भयो, त्यसपछि हामीले चाहिँ जब सुरुको मानिसलाई हामी हेर्छौँ भने चाहिँ उसले चाहिँ पाप गरेको हामी पाउन सक्छौँ। उसले पाप गर्यो, अनि त्यसपछि परमेश्वर र मानिस बिचको सम्बन्ध चाहिँ त्यहाँनिर टुटेको हामी पाउन सक्छौँ। अनि सम्पूर्ण मानव दौडमा चाहिँ हामी पापले प्रवेश गरेको हामी पाउन सक्छौँ। त्यसपछि बिस्तारै हामी हेर्छौँ भने चाहिँ पापले राज्य गरेको हामी पाउन सक्छौँ। अहिले हामी हेर्छौँ भने पुरै संसारमा नै हामी हेर्छौँ भने चाहिँ पुरै के अरे राष्ट्रियतामा हामी हेर्छौँ भने, पुरै देशमा हामी हेर्छौँ भने करप्सनहरूदेखि लिएर धेरै कुराहरू हामी देख्न सक्छौँ। एउटा सानो बच्चालाई हामी हेर्छौँ भने उसलाई कहिले पनि उसलाई के अरे कसैले पनि उसलाई गलत काम गर्न सिकाएको हुँदैन, तर उसमा बिस्तारै आफै त्यहाँनिर पापको गुणहरू देखा परेको हामी पाउन सक्छौँ। यो सम्पूर्ण कुराहरू चाहिँ पापको कारणले भएको हामी पाउन सक्छौँ। अनि अर्को कुरा भनेको चाहिँ अनि यो संसारमा हामी के को लागि छौँ त? हेर्नुहोस् त, यो संसारमा चाहिँ हामी परमेश्वरको महिमा गर्नको निम्ति चाहिँ यो संसारमा भएका हामी पाउन सक्छौँ। अनि पापको कारणले चाहिँ परमेश्वरलाई महिमा गर्नको निम्ति रोकिरहेका हामी पाउन सक्छौँ। पापको कारणले परमेश्वरको महिमा गर्नको निम्ति रोकिरहेका हामी पाउन सक्छौँ। अब यो पापबाट कसले छुटकारा दिन सक्छ त भन्दाखेरि त्यो भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् त, त्यो भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। अनि त्यसपछि उहाँ चाहिँ एउटा कन्या केटीद्वारा जन्मनु भएको हामी पाउन सक्छौँ। कन्या मरियम भन्ने स्त्रीद्वारा उहाँ जन्मनु भएको हामी पाउन सक्छौँ। त्यसपछि हामी हेर्छौँ भने चाहिँ उहाँले उहाँको विषयमा चाहिँ अगाडि नै भविष्यवाणी गरिसकिएको थियो। अनि तपाईँको विषयमा तपाईँ जन्मँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ कसैले पनि भविष्यवाणी गरेको थिएन, मेरो विषयमा कसैले भविष्यवाणी गरेको थिएन, तर उहाँको विषयमा चाहिँ ठ्याक्कै भविष्यवाणी गरेको हामी पाउन सक्छौँ। त्यसपछि हामी हेर्छौँ भने चाहिँ उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि जन्मनु भएको छ। अनि त्यसपछि हामी हेर्छौँ उहाँले धेरै आश्चर्य कर्महरू गर्नुभयो। एउटा लाजरस भन्ने व्यक्ति मरेको थियो जसलाई उहाँले जीवित भई उठाउनु भएको हामी पाउन सक्छौँ। अनि त्यसपछि हामी हेर्छौँ यस्ता थुप्रै घटनाहरू छन्। उहाँले लङ्गडोलाई हिँड्ने बनाउनु भयो, अन्धोलाई देख्ने बनाउनु भएको हामी पाउन सक्छौँ। अनि यस्ता थुप्रै घटनाहरू छन्। अनि त्यसपछि अर्को महत्त्वपूर्ण घटना भनेको चाहिँ उहाँलाई चाहिँ क्रुसमा टाँगेर चाहिँ उहाँ मर्नुभयो। उहाँ चाहिँ क्रुसमा टाँगेर मर्नुभयो, त्यसपछि उहाँ गाडिनु भयो, अनि त्यसपछि उहाँ चाहिँ तेस्रो दिनमा उहाँ जीवित भई उठ्नु भएको हामी पाउन सक्छौँ। हेर्नुहोस् त, उहाँ चाहिँ तेस्रो दिनमा जीवित भई उठ्नु भएको छ। अनि उहाँले भन्नुहुन्छ बाटो, सत्य र जीवन चाहिँ उहाँ मात्र हुनुहुन्छ। हेर्नुहोस् त, अब हामी कसरी परमेश्वरको महिमा गर्न सक्छौँ भन्दाखेरि उहाँलाई विश्वास गर्छौँ भने हाम्रो सम्पूर्ण पापहरू चाहिँ उहाँले हटाइदिनुहुन्छ। अनि त्यसपछि हामी हेर्छौँ भने उहाँको महिमा गर्न सक्छौँ। त्यो पापको खाडललाई चाहिँ परमेश्वरले पुर्नुहुन्छ। अनि त्यसपछि हामी उहाँको महिमा गर्न सक्छौँ। अनि त्यसपछि अन्तिम प्रश्न, तेस्रो प्रश्न भनेको चाहिँ हामी कहाँ जान्छौँ त? हेर्नुहोस् त, हामी कहाँ जान्छौँ त भन्दाखेरि अब जो कसैले परमेश्वरलाई विश्वास गर्छ, जो कसैले येशू ख्रीष्टलाई विश्वास गर्छ भने अब त्यो व्यक्ति चाहिँ स्वर्ग जान सक्छ। हेर्नुहोस् त, हामी पाप लिएर त्यो पवित्र ठाउँमा जान सक्दैनौँ, तर पाप हटाउने व्यक्तिलाई हामी विश्वास गर्छौँ भने चाहिँ अब हामी स्वर्ग जान सक्छौँ। यो चाहिँ वास्तविक क्रिसमस हो। जो कसैले येशू ख्रीष्टलाई विश्वास गर्छ भने अब त्यो चाहिँ अनन्त जीवन पाउन सक्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो।
साँच्चै नै पास्टर देवेन्द्रलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले भन्नुभएको तीनवटा कुरालाई तपाईँले ध्यान दिनुभयो भएन, यदि दिनुभएको छैन भने पनि फेरि म तपाईँलाई बताइदिन चाहन्छु कि हामी यो संसारमा कहाँबाट आयौँ अनि हामी यो संसारमा हुँदाखेरि, यस संसारमा हुँदा हामीले गर्नुपर्ने के र यो संसारलाई छोडेपछि हामी कहाँ जान्छौँ त? यो तीनवटा कुराको, यो तीनवटा प्रश्नलाई चाहिँ हामी आफैले आफूलाई गर्न आवश्यक छ र यो तीनवटा प्रश्नको उत्तर पनि उहाँले बताइदिनु भएको छ। यस कारणले हरेक मानिसलाई चाहिँ ख्रिस्टको आवश्यक छ। त्यसै गरी हामी अर्को पनि एउटा सन्देश सुन्नेछौँ। हाम्रो बिचमा केही पास्टरहरू हुनुहुन्छ र एउटा गीतलाई हामी सुनेर त्यसपछि हामी उहाँको सन्देशलाई हामी सुन्नेछौँ। हुन्छ, यो समय म सुमन भाइलाई दिन चाहन्छु।
Hello hello
केटाकेटीहरूलाई चाहिँ अलिकति याद गरौँ है, बाइकहरूले हाल्नु त।
hello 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 hello. हुन्छ, आउनुहोस्, हामी 119 नम्बरको भजनलाई हामी गाउनेछौँ। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ भुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ भुरुरु, म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको, त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु,
उहाँको माया नबिर्स बहिनी भन्नुहुन्छ रगतको धारो आलो छ बहिनी गोलगोथा पहाडमा, रगतको धारो आलो छ बहिनी गोलगोथा पहाडमा, तिम्रो र मेरो निम्तिमा गुथे काँडाको शिरमा, तिम्रो र मेरो निम्तिमा गुथे काँडाको शिरमा, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु। रोकेका थिए दयनीय क्रूस तनमा सुनन, रोकेका थिए दयनीय क्रूस तनमा सुनन, हृदयमा अङ्कित प्रभुको चिन्ह तिमीले सम्झना, हृदयमा अङ्कित प्रभुको चिन्ह तिमीले सम्झना, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु। नभुल बहिनी कष्टको येशूले दिएको, नभुल बहिनी कष्टको येशूले दिएको, सबैमा तिम्रो उद्धार उनको क्षमामा दिएमा, सबैमा तिम्रो उद्धार उनको क्षमामा दिएमा, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौन, प्रभुको then नम्र र गुण मुटुमा गाँसौन, मुटुमा भनेर फिरौँ बोकेर वासना, ज्योतिका सन्तान बनेर फिरौँ बोकेर वासना, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु।
एकजना साथी भयो भने त राम्रो हुन्छ। त्यो दाइले साथी हो जान नि।
हुन्छ, धन्यवाद भाइ सुमनलाई र धन्यवाद तपाईँहरूलाई पनि धैर्य गरेर सुनिदिनु भएको निम्ति, सँगै हामीसँगै रमाउनु भएको निम्ति। र हामीसँग अर्को पनि एउटा सन्देश छ, छोटो 5 देखि 7 मिनटको। अनि हामीसँग पास्टर ग्रेगस चर्चबाट हाम्रो आदरणीय पास्टर आउनुभएको छ, पास्टर सन्तोष आङदाङबेज्यू। उहाँलाई हामी यो समय दिन चाहन्छौँ, तपाईँहरूले ध्यान दिएर सुन्न सक्नुहुनेछ।
हुन्छ, तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ छेउछाउमा केही समय सुनिदिनको निम्ति म सर्वप्रथम अनुरोध गर्दछु। अहिले हामी चाहिँ क्रिसमसको सिजनमा छौँ अनि तपाईँहरूलाई लाग्न सक्छ हैन यो क्रिसमस भनेको चाहिँ के होला हैन।
प्रश्न तपाईँको मनमा पनि उठ्न सक्छ। अघि हाम्रो पास्टर देवेन्द्रले पनि क्रिसमसको विषयमा थोरै केही कुराहरू तपाईँहरूलाई बताउनु भयो। सो म पनि हजुरको माझमा केही कुराहरू हैन राख्न चाहन्छु हैन। बाइबलले चाहिँ के भन्छ त क्रिसमस भनेको हैन? कतिपय अवस्थामा हैन हाम्रो सोचमा हुन सक्छ, प्रश्नहरू थुप्रै आउन सक्छन्। क्रिसमस भनेको क्रिस्चियनहरूको चाड होला, पर्व होला, अथवा उनीहरूको एउटा बडा दिन होला, अथवा थुप्रै कुराहरू हैन। तर बाइबलले चाहिँ के भन्छ त क्रिसमसको विषयमा हैन? यो चाहिँ हामीले सुन्न अनि बुझ्नको निम्ति चाहिँ अत्यन्तै हैन महत्त्वपूर्ण छ हैन। यही कुरा म तपाईलाई केही समय भन्न चाहन्छु हैन। बाइबलले चाहिँ भन्छ हैन क्रिसमस भनेको चाहिँ हैन प्रभु येशू ख्रीष्ट हैन यस संसारमा चाहिँ आउनु भएको दिनलाई चाहिँ हामी क्रिसमस भनेर भन्छौँ। र येशू ख्रीष्ट चाहिँ यस संसारमा किन आउनु पर्यो हैन? उहाँ चाहिँ बाइबलले भन्छ उहाँ परमेश्वर हुनुहुन्छ हैन, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँले सारा संसारलाई सृष्टि गर्नुभयो। अहिले हामीले आँखाले देखेका नदेखेका हैन यो ब्रह्माण्ड, नक्षत्रहरू, ताराहरू हामी थुप्रै देख्न सक्दछौँ हैन। यहाँसम्म कि यो पृथ्वीभन्दा सयौं गुणा ठुला ठुला त्यहाँ ताराहरू, नक्षत्रहरू हामी संसारमा देख्न सक्दछौँ, ब्रह्माण्डमा देख्न सक्दछौँ हैन। त्यो सबै कुरा चाहिँ बनाउनु हुने चाहिँ बाइबलले भन्छ हैन उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वर चाहिँ हैन यस संसारमा चाहिँ किन आउन आवश्यक पर्यो त? उहाँले किन मानव शरीर लिएर हैन यस संसारमा आउनलाई आवश्यक पर्यो भन्दाखेरि हैन बाइबलले चाहिँ एउटै कुरा बताउँदछ कि हामी सबैजनाहरू मानिसहरू चाहिँ पापी छौँ। बाइबलले अर्को कुरा बताउँदछ पापको ज्याला चाहिँ मृत्यु हो हैन, हामी मर्नु पर्दछ हैन। एउटा उदाहरण दिन्छु, यदि हामी एक दिन काम गर्छौँ भने हैन जे काम गरे तापनि हामीले त्यो कामबाट चाहिँ ज्याला पाउँछौँ हैन, त्यो चाहिँ हामीले पाउनै पर्ने कुरा हो। जस्तै उदाहरणको लागि म एक दिन हैन बाटो के अरे कुदालो खन्न गएँ भने, खेतबारीमा काम गर्न गएँ, अरू कसैकोमा हैन मेलापात गएँ भने म एक दिन गएको त्यसको ज्याला पाउँछु हैन। त्यस्तै बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मानिस सबै पापी छन्, पाप नगर्ने कोही पनि छैन, सिद्ध कोही छैन, धर्मी कोही छैन। कारण पहिलो मानिस आदमले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे पश्चात चाहिँ हैन संसारमा पापको प्रवेश आयो। अनि यो पापको नतिजा, यो पापको ज्याला चाहिँ के भयो भन्दाखेरि चाहिँ हैन मृत्यु आयो। र आज संसारमा जति पनि मानिसहरू छौँ हामी सबैजना पापी छौँ, पाप नगर्ने कोही पनि छैन र हामी सबैले पाउनु पर्ने ज्याला चाहिँ मृत्यु हो। तर परमेश्वरले हामी मानिसहरू चाहिँ मरेको चाहनु भएन हैन। मृत्यु भन्नुको मतलब चाहिँ हैन कति अवस्थामा हामीलाई लाग्न सक्छ हैन हामी शरीरमा हामी मर्दाखेरि हैन यो हाम्रो शरीरबाट हाम्रो प्राण र आत्मा अलग हुँदाखेरिलाई मात्रै हामी मृत्यु भनेर सोच्छौँ। र बाइबलले अर्को मृत्युको विषयमा बताउँदछ के भन्दाखेरि यदि हामी परमेश्वरदेखि सदाको लागि अलग भयौँ भने चाहिँ त्यो चाहिँ अर्को मृत्यु हो हैन, जसलाई चाहिँ बाइबलले भन्छ डरलाग्दो मृत्यु हैन, जुन चाहिँ नरक हो। र हामी सबै मानिसहरू त्यो मृत्यु, त्यो नरक पाउन लायकको थियौँ हैन। हामी आफैले आफूलाई बचाउन सक्दैन थियौँ, कारण हामी पापी मानिस हौँ हैन। हामीले जतिसुकै धर्म, कर्म, परम्परा हैन विभिन्न किसिमका पूजापाठदेखि लिएर बलि जुनसुकै कुरा गरेर पनि हामी मानिसले आफ्नो पापलाई कहिले पनि मेटाउन सक्दैन थियौँ, कहिले पनि त्यो पापबाट हामी मुक्त हुन सक्दैन थियौँ हैन। त्यही भएको कारणले गर्दाखेरि हैन परमेश्वरले एउटा योजना बनाउनुहुन्छ अनि त्यही योजना अनुसार चाहिँ प्रभु येशू ख्रीष्ट हैन आजभन्दा 2000 वर्ष अगाडि इजरायल देशमा हैन उहाँ चाहिँ मानिसको रूप अवतार लिएर उहाँ चाहिँ मानिस भएर परमेश्वर हुनुहुन्थ्यो र पनि मानिस भएर चाहिँ उहाँ चाहिँ यस संसारमा आउनुभएको दिनलाई हामी क्रिसमस भनेर भन्छौँ। र यसै हैन येशू ख्रीष्ट चाहिँ यस संसारमा आउन आवश्यक थियो। मैले अघि पनि भने हैन हामी सबैजना पापी छौँ र यो पापको ज्याला तिर्नको लागि चाहिँ एउटा सिद्ध मानिस हैन पाप रहित मानिस हैन पवित्र मानिसको आवश्यक परेको थियो। त्यही भएर येशू ख्रीष्ट परमेश्वर भएर पनि स्वयं हैन मानिसको रूप लिएर हैन उहाँ चाहिँ यस संसारमा आउनुभयो। र उहाँ यस संसारमा आउनुहुँदाखेरि उहाँको जन्मलाई हामी बाइबलमा हेर्छौँ अनि अद्भुत देख्छौँ। अघि पनि हामीले सुन्यौँ हैन, आज तपाईँ र मेरो विषयमा कुनै पनि पुस्तकमा भविष्यवाणी गरेको हामी पाउँदैनौँ। तपाईँ र मेरो विषयमा हैन यो मान्छे चाहिँ यो ठाउँमा यसरी जन्मिन्छ भनेर काहीँ पनि बताएको हामी पाउँदैनौँ। तर प्रभु येशू ख्रीष्टको विषयमा हामी हेर्छौँ भने उहाँ जन्मिनुभन्दा सयौं वर्ष अगाडि हैन हजारौं वर्ष अगाडि उहाँको विषयमा चाहिँ भविष्यवाणी भएको थियो। ठाउँको विषयमा, नाउँको विषयमादेखि लिएर हैन उहाँ चाहिँ व्यक्तिको विषयमा पनि उहाँ चाहिँ कन्याद्वारा नै जन्मिनुहुन्छ भनेर हजारौं वर्ष अगाडि नै उहाँको विषयमा भविष्यवाणी भएको थियो र त्यही भविष्यवाणी अनुसार उहाँ चाहिँ यस संसारमा आउनुभयो। अनि उहाँले यस संसारमा हैन म चाहिँ परमेश्वर हुँ, म चाहिँ मानिसहरूलाई बचाउनको निम्ति आएको हुँ भन्ने कुरा उहाँले चाहिँ हैन उहाँ यस संसारमा हुनुहुँदाखेरि देखाउनु भयो। हैन येशू ख्रीष्टको जीवनमा हामी हेर्छौँ भने हैन उहाँले म परमेश्वर हुँ भन्ने कुराहरू चाहिँ प्रकट गर्नुभएको हामी देख्न सक्दछौँ। उहाँले यस्ता यस्ता चिन्ह अनि चमत्कारहरू गर्नुभयो। हैन उहाँले अन्धोलाई पनि उहाँले निको पार्नुभयो, लङ्गडोलाई उहाँले खुट्टा दिनुभयो। त्यति मात्र होइन, हैन मरेको मान्छेलाई पनि उहाँले जीवित पार्नुभयो। जुन चाहिँ इतिहासमा हामी हेर्छौँ भने हैन कुनै पनि मानिसले, कुनै पनि जादुगरले, कुनै पनि वैज्ञानिकले गर्न सक्दैन, हैन कसैले गर्न नसकेको कार्य प्रभु येशू ख्रीष्टले हैन उहाँ यो संसारमा हुनुहुँदाखेरि चाहिँ गरेर देखाउनु भयो। अनि यो चाहिँ कुनै एउटा दन्त्य कथा होइन, अनि यो चाहिँ कुनै एउटा नाटक होइन, तर यो चाहिँ सत्य घटना हो। यदि तपाईँ र मैले हैन इतिहासलाई पल्टाएर हेर्छौँ भने पनि यी घटनाहरूको विषयमा हामी देख्न सक्दछौँ। र उहाँ त्यति मात्र होइन, हैन प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुको अर्को उद्देश्य के थियो भन्दाखेरि उहाँ चाहिँ सारा संसारका मानिसहरूको निम्ति हैन त्यो पापको ज्याला तिर्नको निम्ति उहाँ चाहिँ हैन बलिदान हुनको निम्ति आउनुभयो। हैन अनि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि उहाँ चाहिँ क्रुसमा जानुभयो। अनि तपाईँ र मैले पाउनु पर्ने दण्ड, तपाईँ र मैले पाउनु पर्ने त्यो ज्याला, तपाईँ र मैले पाउनु पर्ने त्यो सजाय उहाँले चाहिँ हैन सम्पूर्ण पापको निम्ति सम्पूर्ण कुराहरू चाहिँ हैन त्यो कलवरीको क्रुसमा सिद्ध्याउनु भयो। र आज हामी पापी मानिसले हैन स्वर्ग जानको लागि, हामी पापी मानिसले मुक्ति पाउनको लागि गर्नुपर्ने सम्पूर्ण कार्यहरू चाहिँ उहाँले चाहिँ कलवरीको क्रुसमा सिद्ध्याउनु भयो। र उहाँले भन्नुभयो अब सिद्धियो, कुनै पनि कुरा बाँकी छैन। हैन मानिसहरूले आज आफूले आफूलाई बचाउनको निम्ति अब सबै कुरा चाहिँ मैले सिद्ध्याएको छु, मानिसले आफूले आफूलाई बचाउन सक्दैन, त्यही भएर म चाहिँ यो संसारमा आएँ र मैले चाहिँ सम्पूर्ण मानिसको ज्याला तिरिसकेको छु, हैन सम्पूर्ण मानिसको पाप पखाल्नको निम्ति मैले रगत बगाएको छु। र उहाँले भन्नुभयो कि कति कसैले मलाई विश्वास गर्छ भने उसले मुक्ति पाउनेछ, उसको पाप क्षमा हुनेछ। अनि त्यति मात्र होइन, येशू ख्रीष्ट हैन यो संसारमा उहाँ गाडिनुभयो र उहाँ चाहिँ तेस्रो दिनमा जीवित भई बाउरी उठ्नुभयो। उहाँले मृत्युलाई पनि जित्नुभयो। मैले अघि पनि भने उहाँको जन्म अद्भुत थियो, उहाँको मृत्यु अद्भुत थियो। र अर्को कुरा येशू ख्रीष्टको जीवनमा हामी हेर्छौँ उहाँको पुनरुत्थान पनि अद्भुत छ। हैन हामी संसारमा इतिहासमा हेर्छौँ भने हैन धेरै ईश्वर भगवानहरू हामी देख्छौँ, मानिसहरू हामी देख्छौँ, तर कसैले पनि मृत्युलाई जितेर हैन बाउरी उठेको पुनरुत्थित भएको हामी देख्न सक्दैनौँ। तर एउटै मात्रै व्यक्ति हुनुहुन्छ जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हैन उहाँले चाहिँ मृत्युलाई पनि जित्नुभयो। उहाँ चाहिँ चिहानदेखि बौरी उठ्नुभयो, पुनरुत्थित हुनुभयो र उहाँले चाहिँ मृत्युलाई पनि जित्नुभयो। र अन्तमा उहाँले हैन भन्नुभयो कि हैन स्वर्ग जानको लागि चाहिँ हैन बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, हैन पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। यदि कसैले मलाई विश्वास गर्छ भने ऊ मर्यो भने पनि हैन ऊ चाहिँ बाँच्नेछ। हैन अघि हामीले यो अर्को सन्देश सुनेका थियौँ, यो संसारमा हुँदाखेरि हैन हाम्रो यो शरीर मर्छ तर हाम्रो प्राण र आत्मा चाहिँ कहिले पनि मर्दैन। अनि बाइबलले भन्छ जाने ठाउँ दुईटा छ, एउटा चाहिँ स्वर्ग, एउटा चाहिँ नर्क। अनि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, जसले हामी क्रिसमस भनेर भन्छौँ कि एउटै कारण हामी पापी मानिसहरूको निम्ति हैन स्वर्ग जानको लागि चाहिँ मार्ग प्रशस्त गर्नको लागि चाहिँ उहाँ चाहिँ हैन यो संसारमा आउनुभयो। र उहाँले अब हामी स्वर्ग जानको लागि त्यहाँ कुनै पनि कुरा बाँकी राख्नु भएन। उहाँले भन्नुभएको छ जसले मलाई विश्वास गर्छ ऊ चाहिँ मर्यो भने पनि जीवित हुनेछ। त्यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न तपाईँहरूले केही पनि गर्नु पर्दैन, अनि तपाईँहरूले कुनै पनि धार्मिक कार्यहरू गर्नु पर्दैन। यदि तपाईँले आफ्नो हृदयमा एउटा सानो प्रार्थना गर्नुभयो भने बाइबलले भन्छ तपाईँले चाहिँ मुक्ति पाउनुहुनेछ। अनि त्यो प्रार्थना चाहिँ यस्तो छ, म चाहिँ एउटा पापी मानिस हुँ, म आफैले आफूलाई बचाउन सक्दिनँ, अनि प्रभु येशू ख्रीष्ट तपाईँ मेरो पापको लागि यो संसारमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित भयो, बौरी उठ्नुभयो, म तपाईँलाई विश्वास गर्छु, म तपाईँलाई स्वीकार गर्छु भनेर तपाईँले हृदयदेखि यो सानो प्रार्थना गर्नुभयो भने तपाईँको पाप क्षमा हुनेछ। हैन तर तपाईँले यो संसारलाई छोडेर गए तापनि तपाईँ स्वर्ग जानुहुनेछ। हामी यो संसारमा क्षणिक छौँ, हैन हामी अजम्बरी सधैँभरि रहनको लागि यो संसारमा छैनौँ। हामी मानिस भएर जन्मे पछाडि हैन एक न एक दिन त हामी मर्नै पर्छ।
हैन, सानो बच्चा होस् चाहे ठुलो बच्चा होस्, हैन, जोसुकै होस्, हैन, हामी मानिस एक न एक दिन चाहिँ मर्नै पर्दछ। यसमा हामी निश्चित हुन आवश्यक छ कि हैन, म मृत्युपछि चाहिँ कहाँ जाँदैछु। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। तपाईँले आफूले आफूलाई गर्नुहोस्। त्यही भएर यदि येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, येशू ख्रीष्टलाई तपाईँले स्वीकार गर्नुहुन्छ भने अनि तपाईँको पाप क्षमा हुनेछ र तपाईँले यो संसारलाई छोडेर गए तापनि तपाईँ चाहिँ स्वर्ग जान सक्नुहुनेछ। अनि क्रिसमसको हैन समयमा हामीले दिने अनि एउटा महत्त्वपूर्ण सन्देश तपाईँहरूलाई यही नै हो। अनि यदि तपाईँले यो सन्देशलाई स्वीकार गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने तपाईँ स्वर्ग जान सक्नुहुनेछ, तपाईँले मुक्ति पाउनुहुनेछ। हुन्छ, धन्यवाद सुनिदिनु भएको लागि।